Welcome to Bull House Investment, everyone. र आजको हामीले मार्केटको पोजिसन हेर्छौँ भने मार्केटमा अलमोस्ट 2.16 पर्सेन्टेजको ड्रप देखिन्छ र मार्केट आज पनि 57 पोइन्ट्सको ड्रपमा क्लोजिङ दिएको छ। र मार्केटको हिजोको क्लोजिङ हेर्नुहुन्छ भने 50 अङ्कको गिरावटमा मार्केटले क्लोजिङ दिएको थियो 2637को लेभलमा भने आज मार्केट 2580को लेभलमा आएर क्लोजिङ दिएको छ भने मार्केटले रिसेन्ट टाइमको जुन हाम्रो लो अर एउटा सपोर्ट जुन थियो, त्यो सपोर्टलाई पनि ब्रेकडाउन दिएर अलिक तलतिर आइसकेको छ भनेपछि स्टिल पनि क्लियर बाई सिग्नल मार्केटले सर्ट टर्मको लागि दिइसकेको छैन। सेन्टिमेन्ट हामीले हेर्ने हो भने मार्केटमा स्टिल पनि बियरिस नै देखिन्छ। भोल्युममा त्यति एक्टिभिटीहरू देखिँदैन, एग्रेसिभ मोमेन्टमहरू देखिएको छैन भोल्युममा हामीले हेर्ने हो भने। र सर्ट टर्म ट्रेडरहरूले चाहिँ अहिले चुप्प लागेर बस्दाखेरि नै उचित हुन्छ जस्तो देखेको छु मैले। अब पार्टिकुलर कुनै कुनै स्टकहरूलाई छोडेर है, अब त्यस्तो स्टकहरू ट्र्याक गरेर विथ स्टप लस ट्रेड लिन सक्नुहुन्छ भने त्यो हजुरहरूको लागि बेटर पोजिसनै हुन्छ। होइन भने सर्ट टर्म ट्रेडरहरूले यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म चाहिँ क्विक बाईको लागि नहेर्नु होला है त। 2660को लेभल छ। अब यही रिजनमा साइडवेज मोमेन्टम बस्दै ब्रेक गर्छ भने पनि त्यो पनि ठिकै छ, त्यस्तो गर्दैन भने चाहिँ अहिले हामीले क्लियर कट बाईको लागि चाहिँ वेट गर्नुपर्ने अवस्था नै देखिएको छ। सो तपाईँहरूले पनि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ। आफ्नो स्टकहरूलाई ट्र्याक गर्नु होला। सुइटेबल पोजिसनहरू देखिएको छ, स्टकहरू एउटा राम्रो सपोर्टमा पुगिसकेको छ, सर्टेन बाई सिग्नल्सहरू अब दिन आँटिसकेको छ भने त्यस्ता स्टकहरूमा स्लोली एकुमुलेसनमा जान सकिन्छ होइन। अब mid term stock, long term स्टकहरू जस्तै ब्याङ्किङ स्टकको रिसेन्टली अब डिभिडेन्ड अनाउन्समेन्ट भइराखेको छ होइन। मार्केट ड्रपमा पनि जस्तै इभिएलको फ्लक्चुएसन ठिकै नै थियो, किनभने फन्डामेन्टल राम्रो छ, बोनस डिभिडेन्ड अनाउन्समेन्ट ठिकै छ। अब त्यस्तै गरी अरू अरू अनाउन्समेन्ट बाँकी भएका स्टकहरू जुन जुन मार्केटको फलमा पनि तल तल आइराखेका छन् भने त्यस्तो स्टकहरूलाई चाहिँ हजुरहरूले बोनस डिभिडेन्डको लागि किन्न सक्नुहुन्छ होइन। मार्केट घटिराखेको बेला बरु बोनस डिभिडेन्ड नै खाम न भन्ने पर्सपेक्टिभबाट पनि। र सर्ट टर्म ट्रेड मात्रै गर्छु भन्ने मान्छेलाई चाहिँ अहिलेलाई मार्केटले ओभरअल क्लियर इन्डिकेसन बाईको लागि दिइसकेको छैन। सो वेट एन्ड वाचमै बस्दाखेरि बेटर देखिएको छ है त। र अब के कस्तो देखिएको छ hourly time frame, daily time frame र इन्डिकेटरहरू मार्फत हामी सबै कुराहरू आजको मार्केटको एनालाइसिसमा गर्नेछौँ। र मार्केटमा मेजर चेन्जेस चाहिँ केही पनि छैन है। हिजोको भिडियो, अस्तिको भिडियो, सबै भिडियोहरूमा मैले मेन्सन गर्दै आएको कुरा यो रिजनको ब्रेकआउट होस् अनि किन्नु होला भनिराखेको थिएँ। अब सपोर्टको लेभलहरू गएपछि कसरी किन्ने, कसरी रियाक्ट गर्ने, हामी त्यो पनि डिस्कस गर्ने नै छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई हजुरहरूले सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा दिएको नम्बर जुन छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यसको मेजर फोकसहरू हाम्रो के के छ यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। इनडेप्थ मार्केट एनालाइसिस हुन्छ, रेगुलर बेसिसमा अपडेट आउने गर्छ हाम्रो र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। एकदमै क्यालकुलेटेड रिस्कमा चल्छौँ हामी सधैँ नै। सो 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ if paid ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र हाम्रो यो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर हामीले टेक्निकल टिप्सहरू दिइराखेको हुन्छौँ होइन, के कस्तो फ्लक्चुएसनमा के गर्ने भन्ने कुराहरू हुन्छ। सो फलो गर्न सक्नुहुन्छ हजुरहरूले हामीलाई इन्स्टाग्राममा। र हाम्रो फ्री टेलिग्राम ग्रुप पनि रहेको छ यहाँ, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र भोलि बिदा रहेको छ है, तपाईँहरूको केही पनि स्टक क्वेरिजहरू छ भने यहाँनिर लिस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् हामी भोलिको भिडियोमा सबै नै मेन्सन गर्नेछौँ। भोलि चाहिँ मार्केट बन्द रहनेछ है त। ल अगाडि अब हामी भिडियोतर्फ नै लागौँ, त्यसपछि तपाईँहरूको स्टक क्वेरिजहरू के के छ अन्तिममा हामी हेर्नेछौँ। ल मार्केटमा के भएको थियो हेरौँ। मार्केटले हामीले के गरिराखेको थियौँ हाम्रो स्ट्राटेजी फर्स्टमा यो रिजनको जब ड्रप दियो, रिजेक्सन फेस गर्यो, 40-45% जस्तो हामी यो रिजनमा क्यास आउट गरेर बसेका थियौँ। अस्ति नै मैले तपाईँहरूलाई हाम्रो ग्रुपको के कस्तो स्ट्राटेजी थियो त्यो पनि देखाएको थिएँ आफ्टर फ्यु विक्स होइन। र अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने मैले के मेन्सन गरिराखेको थिएँ तपाईँहरूलाई, 2730को लेभलसम्मको स्विङ आउँछ, त्यो स्विङ सस्टेन हुन सकेन भने क्यास नभएको मान्छेहरूले चाहिँ क्यास रिजर्भ बढाउने, क्यास रिजर्भ बढाएर बस्ने, अनि त्यसपछि कति बेला बाई गर्ने, 2760को लेभलको पनि ब्रेकआउट दिन्छ भने त्यति बेला बाई गर्ने, होइन भने क्लियरली वेट गर्न सकिन्छ भन्ने कुराहरू मेन्सन गरेको थिएँ। सिमिलर लेभलमै मार्केटको पुरै ड्रप भइराखेको बेला पनि यो लेभलसम्म मार्केटले टेस्ट गरेको छ। त्यो टेस्ट किन पनि एउटा जरुरी थियो भन्नुहुन्छ भने अब यहाँनिर हाम्रो हेड एन्ड सोल्डर प्याटर्न जुन छ यसको भ्यालिडेसन्सको लागि पनि त्यो टेस्टहरू चाहिँ जरुरी थियो है त। सो ओभरअलमा अब इन्भ्यालिडेट गर्न पनि सक्छ मार्केटले है बिचको अब मोमेन्टमहरू हेरेर, तर अहिलेसम्मको अवस्थामा हेर्ने हो भने चाहिँ head and shoulder pattern clearly validate भएको देखिन्छ होइन। र अब आवरली टाइम फ्रेमको एउटा माइनर सपोर्टको एरियामा आइसकेको छ मार्केट। त्यसपछिको हाम्रो मेजर सपोर्ट कहाँ छ अब आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भन्नुहुन्छ भने लगभग लगभग 2460देखि हाम्रो लगभग लगभग 2530को रिजन चाहिँ अब मेजर सपोर्टको रूपमा रहेको देखिन्छ यो ओभरअल मोमेन्टमको लागि। र यो रिजनहरूलाई पनि टिकाउन सकेन मार्केटले भने चाहिँ फेरि पनि हामीले 2300 आसपासको मार्केट देख्नेछौँ। त्यो भनेको एउटा वर्स्ट केस सिनारियो हुन्छ है। त्यो पछिको मेजर सपोर्ट त्यतातिर हो। माइनर सपोर्टहरू भनेको 2400मा छ हैन, फेरि पनि यो 2500मा छ। यसरी नै छ सपोर्टहरू अहिलेको लागि छनको लागि। तर मेजर मेजर सपोर्टको कुरा गर्ने हो भने यो लेभलको ब्रेकडाउन पछिको सबैभन्दा ठुलो अर मेजर सपोर्ट भनेको चाहिँ 2250देखि 2300को रिजन देखिन्छ है त। सो अहिलेको लागि हामी एउटा सपोर्टमा छौँ, त्यसपछि सपोर्ट 2 पनि बाँकी छ। मैले वर्स्ट केसको कुरा गरेको थियो र अहिलेको लागि हाम्रो बेस्ट केस कुरा गर्छौँ भने एउटा राम्रो सपोर्टमा आएको छ, बाउन्स एनी टाइम हुन सक्ने रिजन हो। तर अब अलिकति फेस्टिभल सेन्टिमेन्ट्सहरू पनि, जस्तै बिदाहरू धेरै छ, अब स्टार्ट भइराखेको छ, भोलि बिदा छ, फेरि पर्सि लाग्छ, थर्सडे बिदा छ होइन, फेरि अब नेक्स्ट विक लाग्छ, त्यसपछि फेरि दसैँ आयो, त्यसरी बिदाहरू अलिकति बेसी नै छ। त्यो पाराले गर्दाखेरि पनि अलिकति मार्केटको सेन्टिमेन्ट्सहरूमा मेजर बिग मनीले चाहिँ बेच्न नसकिएला कि यो सेन्टिमेन्ट क्विक प्लेमा भन्ने पनि सोचेर एउटा होइन मार्केटलाई थाम्न नसकेको जस्तो देखिएको छ अहिलेको लागि। र बुलिस मोमेन्टमको लागि हामीले सोच्ने हो भने फर्स्ट टार्गेट अहिलेलाई 2730को रिजन सेट हुन्छ भने सेकेन्ड टार्गेट 2860देखि 2900को सेट हुन्छ। अब त्यसपछिको फर्दर मोर होइन अपवर्ड मोमेन्टमहरू के देखिन्छ त्यही बेला हामी डिस्कस गरौँला। अहिलेको लागि चाहिँ मार्केटमा क्लियरली हामीले आवरली टाइम फ्रेम हेर्ने हो भने पनि बाई सिग्नल जेनेरेट भएको देखिँदैन। र डेली टाइम फ्रेममा त मैले अघि पनि डिस्कस गरि नै हालेँ होइन, यो रिजन भनेको एउटा सपोर्टको एरिया हो, सपोर्टको एरियामा आएको छ है। जस्तै डेली टाइम फ्रेममा हेर्छौँ भने त एक्ज्याक्ट अन पोइन्ट ल यतिको रिजनलाई हामीले एउटा राम्रो सपोर्टको एरिया मान्न सकिन्छ। र यो रिजनको ब्रेकडाउन हुने हो भने डेली टाइम फ्रेममा अघि पनि मैले डिस्कस गरेकै छु, 2260देखि 2300को लेभलसम्म चाहिँ मार्केट आउन सक्छ। त्यो कुराहरू याद गर्नु होला तपाईँहरूले। क्यास म्यानेज छैन भने चाहिँ यस्तो बेलामा चाहिँ रिजेक्सन दिएको बेलामा म्यानेज गर्न सक्नुहुन्छ भन्ने पर्सपेक्टिभ थियो। हामीले ग्रुपमा पनि त्यही अनुसारै चलेका थियौँ, हामी त अलरेडी नै एकदमै म्यानेज वेमा चलेका थियौँ होइन। सो स्टिल पनि क्यास वेल म्यानेज पारामा छ हाम्रो, आनन्दले बस्न सकिन्छ यस्तो बेलामा। किनभने अब मार्केट यस्तो हे लङ टाइम फ्रेममा हो, जहिले भए पनि बढ्न त बढ्छ भन्ने त्यो पर्सपेक्टिभको मान्छेहरू हुनुहुन्छ भने तपाईँहरू लङ टर्म इन्भेस्टर बन्ने हो। सर्ट टर्म ट्रेडिङ मार्केट एक हप्तामा के भइराखेको छ होइन, हिजो बढेछ आज घटेछ त्यस्तो कुराहरू हेर्ने नै होइन। जसले एक्टिभ ट्रेड हेर्नुहुन्छ उहाँहरूले चाहिँ टेक्निकल एनालाइसिसलाई फुल फलो गर्ने और मार्केटको सेन्टिमेन्टलाई फुल फलो गर्ने, सर्ट टर्मलाई असर गर्ने कुराहरू के के छ त्यसलाई फलो गर्ने गर्नुपर्छ। र जसले चाहिँ अलिकति अब मिड टर्म लङ टर्म हो मेरो होइन, मलाई प्रफिट त दिनै हाल्छ भनेर फन्डामेन्टल गुड स्टकहरू राखेर जे होस् होइन बोनस डिभिडेन्टहरू खान्छु भन्ने पर्सपेक्टिभले बस्नु भएको छ, तपाईँहरूको लागि त मार्केट ठिकै नै छ। जति ड्रप हुन्छ है सपोर्टमा बाई गर्ने हो। जस्तै क्यास म्यानेज गरेर बसेको ट्रेडरहरू हुनुहुन्छ भने पनि, जस्तै फर इक्जाम्पल हाम्रो एउटा राम्रो क्यास म्यानेज छ, मेरो क्यास अलमोस्ट 60-70% छ भने यो रिजनमा सपोज मैले यति रिजनमा 30% इन्जेक्ट गरेको छु भने अब मैले वेट गर्न पाएँ नि त, यो रिजनको रिभर्सलहरू दिन खोज्छ भने मेरो 30%लाई मैले बढाएर 50% पोर्टफोलियोमा 50% क्यासमा राख्न सकेँ र यसलाई पनि सस्टेन दिन सकेन भने बाईको लागि चाहिँ म यो बिचतिर रिजेक्सनहरू देखाएर रिभर्सल दियो भने किन्छु, होइन भने मेजर सपोर्टै किन्छु है भन्ने पर्सपेक्टिभले बस्न सकिन्छ। जो जोसँग क्यास छ तपाईँहरूले पनि एकैचोटि इन्जेक्ट गर्ने होइन, सपोर्ट आयो भन्ने बित्तिकै भयोभरको पैसाहरू हाल्ने होइन, कि त सपोर्ट पुगेर अलिकति रिभर्सलहरू देखाओस् अनि किन्ने। जस्तै यो लेभलको सपोर्ट पुगेर केही पनि रिभर्सल नै देखाइ तल आयो नि त मार्केट, त्यसपछि त यो सपोर्टमा किनेको भए अलिकति बाउन्स हुन्थ्यो, एभरेज हुन्थ्यो। यो लेभलको स्टकहरूलाई यता बेच्न पाउँदाखेरि भनेको केही न केही अमाउन्ट आफ्नै पोर्टफोलियोमा भएकै स्टकहरू किन्दा 5 to 7% सम्म कमाउनु हुन्थ्यो। त्यसै गरी मार्केटको ड्रपमा अब यो रिजनहरूमा रिभर्सलहरू देखायो भने फेरि किनेर हामीले 2640-50को टार्गेट राखेर सेलको लागि हेर्न सकिन्छ रिजेक्सन दियो भने। त्यस्तो देखिएन, यहाँ पनि थामिन खोज्दैन बजार भने त जहाँबाट रिभर्सल दिन खोज्छ त्यतै गएर किन्दाखेरि बेटर है त। सो सकेसम्म आफ्नो रिस्क चाहिँ होइन क्यालकुलेटेड रिस्क मात्रै लिनु होला, ऱ्यान्डम पोजिसनहरू एकदमै ऱ्यान्डम प्लेसेसहरूमा होइन बाई पोजिसन चाहिँ हजुरहरूले सेट नगरिकन बस्नु होला है त। र अरू इन्डिकेटर बेसिसमा के छ हामीले हेरौँ। आरएसआई 40को लेभलमा पुगिसकेको छ होइन, अब एग्रेसिभ बाइङ मोमेन्टम छैन, त्यही कारण अब बियरिस ओभरअलमा सेन्टिमेन्ट्सहरू नै छ। अनब्यालेन्स भोल्युममा स्टिल पनि एकुमुलेटेड भोल्युम राम्रो छैन, डिस्ट्रिब्युसन नै देखिएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हेर्नुहुन्छ भने स्टिल पनि क्लियरली सेल सिग्नल नै भ्यालिड छ, हामीलाई बाई सिग्नल आइसकेको छैन मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूबाट। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा हामी धेरै नै तल छौँ अहिलेको लागि पनि। सुपर ट्रेन्डबाट पनि सेल सिग्नल नै भ्यालिड छ, हाइकेन एसीबाट पनि सेल सिग्नलै भ्यालिड छ। कुनै पनि इन्डिकेटरहरूमा अहिलेको लागि हामीलाई सेल सिग्नल दिइसकेको छैन। केही नहुँदा पनि मार्केटले 2730को एरिया ब्रेक नगरेसम्म चाहिँ अहिले हामीले बाई सिग्नल पाउने अवस्था इन्डिकेटरबाट देखिएन है त। ल अब आजको हामीले ट्रेडरको फ्लोर सिटहरू हेरौँ है त, के छ ब्रोकरहरूको बाई सेल के कस्तो भएछ भनेर। ल आज 58 नम्बर ब्रोकरको 56 पर्सेन्टेजको सेलिङ छ, 43 पर्सेन्टेजको बाइङ छ।
इम्पेरियल सेक्युरिटिज 50 पर्सेन्टेजको बाइङ छ भने 49.98 पर्सेन्टेजको सेल छ, बराबरी नै देखिन्छ। भिजन सेक्युरिटिजको पनि बाइङ सेलिङ बराबरी छ। ब्रोकर नम्बर 57 को सेलिङ स्ट्रङ देखिन्छ। अनलाइन सेक्युरिटिजको बाइङ राम्रो छ। सानी सेक्युरिटिजको पनि सेलिङ नै स्ट्रङ छ। 38 नम्बर ब्रोकरको पनि सेलिङ नै स्ट्रङ देखिन्छ आज र डाइनामिक मनीको बाइङ स्ट्रङ छ भनेपछि आज अलमोस्ट हामीले हेर्छौँ भने चार पाँचवटा ब्रोकरको, पाँचवटा ब्रोकरको बाइङ राम्रो छ भने पाँचवटाकै सेलिङ छ। टप 5 ट्र्याक गर्ने हो भने चाहिँ हामीले के देख्छौँ, दुईटा ब्रोकरको बाइङ राम्रो छ भने तीनवटा ब्रोकरले चाहिँ आज सेल गरेको छ, टप 5 ब्रोकर ट्र्याक गर्ने हो भने है त। ल, अब आजको मार्केटको ओभरअल सेन्टिमेन्ट्स हेरौँ है त। फाइनेन्स सेक्टर आज सबैभन्दा धेरै घटेको छ। यहाँनिर हेरौँ हामीले, फाइनेन्स सेक्टर 5.6 पर्सेन्टेजको ड्रपमा आज क्लोजिङ दिएको छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क छ, 2.72 पर्सेन्टेजको गिरावट छ। त्यसपछि हामीले हेर्छौँ भने होटल इन्डेक्स र इन्भेस्टमेन्टको सेक्टर घटेको होला है। होटल इन्डेक्स छ, इन्भेस्टमेन्टको पनि मजाले ड्रप छ। आज सबैभन्दा कम घट्नेमा कुन छ? ब्याङ्किङ सेक्टर नै होला, ब्याङ्किङ सेक्टर छ, त्यसपछि लाइफ इन्सुरेन्स, त्यसपछि नन लाइफ इन्सुरेन्स देखिन्छ। जे होस्, ब्याङ्किङ, लाइफ, नन लाइफमा अलिकति गिरावट कम छ भने अरू सबै सेक्टरहरूमा चाहिँ 2 पर्सेन्टेजभन्दा माथिकै गिरावट देखिएको छ भने फाइनेन्स सेक्टरमा त 5 पर्सेन्टेजको गिरावट छ। अहिले टप लुजर्समा भएका स्टकहरू के कस्तो छ, त्यसलाई पनि हामीले कुरा गरौँला है त। आत्मनिर्भर लघुवित्त अब लास्ट मोमेन्टम पुस भएको स्टक छ, क्लिन 10 पर्सेन्टेज सर्किट लागेको छ। Himalayan Hydro Power with very aggressive volume आज क्लियर 10 पर्सेन्टेजको सर्किट लागेको छ। जनउत्थान सामुदायिक लघुवित्तमा पनि लास्ट मिनटमा 9.9 पर्सेन्टेजको वृद्धि छ। रावमा पनि राम्रो प्ले भइराखेको छ, 5 पर्सेन्टेजको ग्रोथ छ। आरएचजिसिएल, युएलएचसी है। अब स्टप लस ट्रेडरहरू हुनुहुन्छ भने है, यो तपाईँहरूलाई बाइङ रेकमेन्डेसन होइन, यहाँनिर डिस्क्लेमरमा के लेखिएको छ त्यो पनि तपाईँहरूले गएर पढ्नु चाहिँ होला। अब फेरि देखेपछि मलाई भन्न मन लागिराखेकै हुन्छ है। आरएचजिसिएल, युएलएचसी, एमसिएचएल जस्ता स्टकहरू ठिक्कको लेभलमा छ। यो लेभलहरूको स्टकहरूमा चाहिँ बाइङ सिग्नल्सहरू तपाईँहरूले सबै इन्डिकेटर हेर्नु, फ्लोर सिट हेर्नु। यो तिनवटा स्टक यदि रिस्क टेकर हुनुहुन्छ, रिस्क लिन मन लाग्छ भने चाहिँ यो तिनवटा स्टकहरूलाई तपाईँहरूले वाच गर्नु, पर्सिको सस्टेन कस्तो हुन्छ अनि त्यसपछि बाई पोजिसन सेट गर्न सक्नुहुन्छ है त। अर्को भनेको जिभिएलको वृद्धि राम्रै देखिएको छ, 3.42 पर्सेन्टेज। सेकेन्ड पेजतिर जान्छौँ भने हामी NLG with very high volume है, लगभग 18 करोडको भोल्युम आएको छ आज होइन, र ठिकै पुस भएको छ लास्टमा। अनि भूगोलमा पनि अलिअलि पुस छ र एभरेस्ट ब्याङ्कको आज बुक क्लोज डेट थियो कि अब कहिले छ यसको होइन, बुक क्लोज डेट नजिकै नै होला। 1.4 पर्सेन्टेजको वृद्धि छ र एसआरएलआईले एकदमै राम्रो बोनस डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ, अराउन्ड 18 पर्सेन्टेजको चाहिँ बोनस अनाउन्स गरेको छ। सो त्यही कारण आज बजारमा राम्रो चाम देखिएको छ एसआरएलआईमा है त। र आजको ओभरअल टप 10 लुजर्स साइडमा हामीले के देखेका छौँ हेरौँ है त। जिएफसिएल गुडविल फाइनेन्समा 9.9 पर्सेन्टेजको ओभरअल गिरावट देखिन्छ, एकदमै म्यासिभ फल छ। थ्री स्टार हाइड्रो पावर अब प्ले भइराखेको स्टक हो, यसको मोमेन्टमहरू यो तिनटै प्ले भइराखेको स्टक हो है, चारवटै भन्दा पनि भयो। यहाँनिर एसएचएलबी पनि आएको रहेछ। नेपाल फाइनेन्स लिमिटेड 125 रुपियाँले घटेको छ, 8 पर्सेन्टेजको गिरावट देखिन्छ। सृजनशील लघुवित्त 8 पर्सेन्टेजको गिरावट छ। एमडिबीमा 7 पर्सेन्टेजको गिरावट छ। सिन्धुमा हेर्नुहुन्छ भने 6.4 पर्सेन्टेजको हामीले गिरावट देखेका छौँ। भिएलयुसिएलमा पनि गिरावट राम्रै देखिएको छ आज है, एकदमै ठुलै गिरावट छ। र समृद्धि फाइनेन्स हामीले हेर्छौँ भने समृद्धि फाइनेन्समा पनि 6 पर्सेन्टेजको गिरावट छ। आज ओभरअल फाइनेन्स सेक्टर 5.6 पर्सेन्टेजले घटेको थियो। GRDBL, MLBS, AHL, Janaki finance, FMDBL, TPC, KRBL, PRO FL, SADBL, जस जुन जुन स्टकहरू मेजर घटेका छन् नि तिनीहरू नै पछि पुस हुन सक्ने चान्सेसहरू चाहिँ बढ्छ। जस सपोर्टको लेभलतिर पुगेको अवस्थामा चाहिँ तपाईँहरूले बाईको लागि स्लोली हेर्न पनि सक्नुहुन्छ। सपोर्टको एरिया नपुगिकन ऱ्यान्डम पोजिसनमा चाहिँ रिभर्सल दिन खोज्यो भने मात्रै किन्नु, नभए नकिन्नु होला है। टप 10 टर्नओभरमा के छ हेरौँ। सिएसडिसी 31 करोडको भोल्युम आएको देखिन्छ आज। एसआरएलआईमा हामीले के देख्छौँ भने आजको भोल्युम राम्रो छ, 27 करोडको भोल्युम छ। नेपाल फाइनेन्स 20 करोडको भोल्युम, ठुलो भोल्युम सहित आज ड्रप छ। एनएलजीमा लास्ट मोमेन्ट पुस थियो, 18 करोडको भोल्युम छ। एसआरएल 14 करोड, अपी 14 करोड, जिएफसिएल 12 करोड, एसएचपिसी 11 करोड, इबिएल 11 करोड र एनआरएनमा पनि 11 करोडको आज हामीले ओभरअल टर्नओभर देखेको अवस्था छ है त। र आजको मार्केटको के छ हामीले अवस्था हेरौँ। प्रि ओपन सेसनमा करिब 2 अङ्कले मार्केट घटेको थियो। आज भगवती हाइड्रो पावरको बोनस सेयर्सहरू तपाईँले खान चाहनुहुन्थ्यो भने आज लास्ट डेट रहेको थियो। अब सुनको मूल्य निरन्तर अल टाइम हाई ब्रेक गरिराखेको छ है। सानीमा एसआरएलआईले चाहिँ हामीलाई डिभिडेन्ड अनाउन्स गरेको छ, 18 पर्सेन्टको डिभिडेन्ड छ। हजुरहरूसँग रहेका स्टकहरू छन् भने पनि अब फन्डामेन्टल बेटर छन् भने बोनस डिभिडेन्ड खान पनि राख्न सक्नुहुन्छ। अरू कुराहरू हामीले हेर्छौँ भने अरू कुराहरू एकदमै नर्मलै छ। करिब लगभग 2 महिनाको टाइम फ्रेमपछि चाहिँ मार्केट आज 2600को लेभलभन्दा पनि तल आएर क्लोजिङ दिएको अवस्था देखिएको छ है त।
ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर नै लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला आफ्नो सर्कलमा है त। र यहाँनिर दिएको लिङ्कहरू हाम्रो सबै सोसियल मिडियाहरूको लिङ्कहरू छ, यहाँ क्लिक गरेर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। र अब हजुरहरूको कमेन्ट्सहरू के के छ, न्युएस्ट कमेन्ट्स हेरौँ, त्यसपछि हामी टप कमेन्ट्समा जाऊँ है त। र अरू केही पनि क्वेरिज छ भने कमेन्ट गर्नुहोला। भोलि बिदा छ, हामी सबै नै हजुरहरूको कमेन्ट इन्क्लुड गरेर भोलि भिडियो बनाउनेछौँ। र यो हाम्रो पेड ग्रुप नम्बर हो 9813970059। WhatsApp, Viber, Telegram सबै नै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने है त। ल, अब स्टक हेर्नतिर लागौँ हामी। Thank you so much for your analysis sir, you are my best mentor भन्नुभएको छ, you are welcome है। Thank you, तपाईँको टेलिग्राम टु सेल सिग्नलले मेरो लाखौँ बच्यो आज भन्नुभएको छ। अब हामीले यस्तो हुन्छ है, फेरि अब सधैँ नै होइन, पेड ग्रुप मेम्बरहरूमा पनि सधैँ नै अब सबैजनाले फेरि फलो पनि गरिरहनु भएको हुँदैन है। पेड ग्रुपमै बसे पनि कतिजनाको अहिले 40-50% भन्दा माथि स्टक बाँकी नै होला होइन, प्रफिटेबल स्टकको कुरा गरिराखेका छौँ हामीले। अब कतिजना हाम्रै जो सेट गरेको अनुसारै चलिरहनु भएको हुन्छ, उहाँहरूलाई राम्रो प्रफिट नै छ अहिले। किन भन्दाखेरि यो रिजनको लेभलमा हामीले 45, 40, 45% जस्तो सेलको लागि सिग्नल गरेको अवस्था थियो। अनि त्यसपछि जसको बाँकी थियो अझै पनि सेल आउट भएको छैन भने यो फ्लक्चुएसन्समा हामीले 2900 तोड्यो भने किन्ने, तोडेन भने चाहिँ 2865 रेन्जसम्म खेल्न सक्छ मार्केट भनेर यो लेभलमा अर्को सेलिङ हेरेका थियौँ। र रिसेन्टको त अब तल आइपुग्दासम्म भनेको हामीसँग रहेका स्टकहरू भनेको त्यही रिसेन्ट बाईको 30-35% थियो, अरू स्टकहरूको हाम्रो एकदमै सेफ पोजिसन खेलेका थियौँ यसपालि। र ओभरअलमा हजुरहरूको पनि बेटरै भइराखेको होला, बधाई छ तपाईँलाई पनि है त। सर्ट मिड लङको बाई एरिया भनिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ, you are welcome है। जस तपाईँहरूले आफू पनि एनालाइज गर्नु होला, मैले जे देखेको छु त्यही नै भनिदिइराखेको हुन्छु नर्मलमा है। जस बाई गर्दाखेरि जस्तै फर इक्जाम्पल यो लेभल बाई भएको छ भने अब यो लेभल कुर्ने बाईको लागि होइन, अब फेरि सबैले बाई नगरिकन कसरी बढ्ला त मार्केट भन्ने धेरैजनाको कुराहरू पनि आइराखेको हुन्छ। सकेसम्म आफूसँग क्यास छ भने त त्यो मान्छेले त लोमै किन्न खोज्छ नि त, त्यही भएर मार्केटले रिभर्सलहरू दिन खोज्यो, सस्टेन देखाउन खोज्यो भने किन्ने। जस्तै हामीले के भनिराखेका थियौँ, यो लेभलमा नभए किनेको भए त केही न केही त बढ्थ्यो, तर बेच्न त अलिकति गाह्रो हुन्थ्यो नि त त्यो बेला। अनि त्यस्तो अवस्थामा के गर्ने, यो लेभल तोड्यो भने चाहिँ हामी पनि किनिन्छ है भनेर हामीले सेट गऱ्यौँ टार्गेट होइन। हो त्यसै गरी यो रिजन पुगेन र मार्केटले यतैबाट रिभर्सलहरू दियो भने चाहिँ यो क्यान्डल स्टिकको माथि राम्रै रिप्ले होस् त्यसपछि किन्ने है। सो सकेसम्म सपोर्ट लेभलहरूमा किन्दाखेरि चाहिँ राम्रो हुन सक्छ। मार्केट बेरिसतिर लाग्यो जस्तो लाग्यो सर, HIDCL promoter buy target भन्नुभएको छ। HIDCL को बाई प्रमोटरको लागि चाहिँ अब तपाईँले 160 को लेभल सस्टेन गर्यो भने किन्नु होला होइन। त्यति त्यो रिजनलाई चाहिँ सस्टेन गराउन सकेन भने अलिकति साइडवेज मोमेन्टमहरू दिँदै दिँदै यो स्टकले यो ट्रेन्ड लाइन टेस्ट गर्न सक्छ। त्यो भनेको लगभग लगभग कति छ, 145 to 50 को लेभल छ, त्यता आएर सस्टेन हुँदाखेरि किन्ने कि त यो रिजनलाई रिजेक्ट गरेर माथि नै बस्यो भने अनि बाई गर्नु होला। 180 to 185 को हजुरको फर्स्ट टार्गेट हुन्छ है त। TVCL and NGPL sir भन्नुभएको छ। ओके, TVCL को मोमेन्टम हेर्नुहुन्छ भने अब फ्लक्चुएसन ट्राई गरिराखेको छ, अलिअलि भोल्युमहरू आइराखेको छ। फर्स्ट टार्गेट 520 छ, सेकेन्ड टार्गेट 560 छ। NGPL मा अब हिजो पनि मैले हेरिदिएकै हो होइन, NGPL को ओभरअल मोमेन्टम आज लगभग लगभग कतिसम्म 433 सम्म आएर माथि क्लोजिङ दिएको छ भनेपछि यो स्टकमा के छ अहिले पोजिसन 58 नम्बरको मेजर होल्डिङ देखिन्छ। तपाईँको 480 देखि 90 कै रिजन फर्स्ट टार्गेट रहन्छ अहिलेको लागि है त। Thank you so much sir भन्नुभएको छ, you are welcome है। नमस्ते सर, KKHC र PHCL को टार्गेट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ, you are welcome. KKHC को के छ हेरौँ। KKHC को फर्स्ट टार्गेट 280 को देखिन्छ अहिलेको लागि, सर्ट टाइम फ्रेमको कुरा गरिराखेको छ है मैले। र यता PHCL मा चाहिँ हामीले 380 को टार्गेट देख्यौँ। सर MKGC कस्तो छ बाई, भर्खरै लक इन खुलेको रहेछ, तल आएको छ। Thank you for your valuable suggestions भन्नुभएको छ, you're welcome. MKG होइन, MKJC है। आफूले किन्ने स्टकको बारेमा चाहिँ थाहा हुनु पर्यो है, लोगो भए पनि या नाम भए पनि के छ, फन्डामेन्टल अलिअलि भए पनि होइन, कि त स्टप लस पोइन्ट कि त होइन बाई पोइन्ट, त्यो कुराहरू थाहा हुनु पर्यो। 460 को लेभल तपाईँको स्टप लस राख्नु होला, 520 को फर्स्ट टार्गेट रहन्छ यो स्टकमा, 560 देखि 80 को चाहिँ सेकेन्ड टार्गेट रहन्छ तपाईँको है त। सानिमा बाइजन सर भन्नुभएको छ, सानिमा ब्याङ्क, अब Sanima bank fundamental one of the best stock नै छ, केले पनि प्रुभ गरिराखेको हुन्छ भने अब बोनस डिभिडेन्ड सिजन एकदमै नियर छ, धेरैजनाले अब यो स्टक भनेको बोनस डिभिडेन्डको लागि राखिरहनु भएको हुन्छ।
यो रिजनमा पनि आज स्टेबलै भएको रहेछ है, सेम लेभलमा क्लोजिङ दिएको रहेछ, बढेको पनि छैन घटेको पनि देखिँदैन यो स्टक आज। अब बाइङको लागि हेर्ने भने 310 देखि 20 यही रिजनमा चाहिँ एक लेभल बाई गर्नुहोस् बोनस डिभिडेन्डको लागि। अनि त्यसपछि यो रिजन पनि सस्टेन भएन भने चाहिँ बाईको लागि हामीले 275 तिरको वेट गर्ने हो। अहिलेको लागि एकुमुलेसन जोन 1 मै रहेको छ सानिमा ब्याङ्क लिमिटेड है त। सिआइजिसीको किन यस्तो फ्री फल हो सर, ज्यान जोगाएर भाग्ने नै ठिक हो कि मेजर ड्रप दिइसकेको अब यसमा भन्नुभएको छ। अब जस मेरो स्ट्राटेजी के हुन्छ मैले तपाईँहरूलाई नर्मलमा भनि नै राखेको हुन्छु प्रायः जसो केसमा होइन। सिआइजिसीको केसमा के थियो, हाम्रो बाई लेभल कहाँनिर थियो भन्नुहुन्छ भने 1860 देखि 1900 को लेभलमा बाई लेभल थियो, 2050 को रिजन टार्गेट 1 थियो र 2200 लगभग 2250 को एरिया आसपासको रिजन भनेको हाम्रो टार्गेट लेभल 2 थियो है त। र जब टार्गेट लेभल 2 पुगिसकेको हुन्छ त्यसपछि चाहिँ मार्केटमा ठ्याक्क न्युज पनि आएको थियो होइन, यसको जुन 11% बोनस सेयर्सको लागि र 54% राइट सेयरको लागि। तपाईँहरूले पनि त्यसरी नै टार्गेट लेभलहरू सेट गर्ने, टार्गेट लेभलमा पुगिसकेपछि धेरै ग्रिड नगर्ने है, पार्सियल्ली बुकिङको लागि हेर्ने, त्यति गरेपछि आफूसँग क्यास पनि हुन्छ, रिस्क होल्ड गर्न पनि सकिन्छ है। र अहिलेको प्रेजेन्ट कन्डिसन अर प्रेजेन्ट सेन्टिमेन्ट्स हेर्नुहुन्छ के छ अवस्था हामीले हेर्ने हो भने चाहिँ अहिलेको प्रेजेन्ट मार्केट कन्डिसनमा चाहिँ मार्केटमा होइन यो लेभलको अवस्था भनेको चाहिँ एउटा राम्रो सपोर्टको एरिया रहेको छ है त। र यो सपोर्टको एरियालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने सम्भव यो लेभलबाट बाउन्स हुन सक्छ यो स्टकमा। अब एकचोटि हामीले उयो पनि हेरिदिउँ है त, ब्रोकरको फ्लोर सिट पनि हेरौँ। ल सिएचडिसीमा के छ हेरौँ है त। ल यो विक मार्केटमा के कस्तो बेचेछ किनेछ मार्केट हेरौँ है त। ल धेरै ठुलो किता बेचेको चाहिँ देखिँदैन है, 49 नम्बर ब्रोकरले बेचेको छ लगभग 23,000 किता होइन। यो विक त स्टार्ट भएको अब 2 दिनै भयो नि त। 69 नम्बर ब्रोकरले मजाले एकुमुलेट गरेको देखिन्छ, यसले 50,000 किता ओभरअल यो हप्ता मात्र, अब 2 दिन मात्रै भयो यो हप्ताको और 7 डेजको क्यालकुलेट गरेको पनि हुनसक्छ यहाँनिर होइन। 46,000 युनिट्स किनेको छ 2100 आसपासको लेभलमा। 32 नम्बर ब्रोकरले 27,000 किता किनेको छ 2160 को लेभलमा। भनेपछि मेजर होल्डिङ ब्रोकरहरू पनि स्टिल होल्डमा चाहिँ छन्, मेजर सेलिङ त्यस्तो छैन। 1 मन्थ्सको के छ, 1 मन्थ्सको केसमा पनि 77 नम्बर ब्रोकरको 1950मा होइन 90,000 किता रहेछ मेजर होल्ड। अब 3 महिनाको होल्डिङमा के छ, हामीले कसको मेजर होल्ड रहेछ त्यो पनि हेरौँ। ल 39 नम्बर ब्रोकरको 2,60,000 किता जस्तो देखिन्छ, 1600 को एभरेज प्राइसमा छ यसको चाहिँ। र यो 3 महिनाको पुरै टाइम फ्रेम हेर्ने भने 8 नम्बर ब्रोकरले 1,40,000 किता जति सेल गरेको छ भने अरू मेजर ब्रोकरहरू होल्डमै छन् भनेपछि मिड टर्मको लागि पुस आउन सक्छ तपाईँको होइन, सर्ट टर्मको डाउनफलको रूपमा हेर्न सकियो। अहिले चाहिँ एउटा मेजर होइन एउटा डिमान्ड जोनमा आएको छ, यो डिमान्ड जोन भत्काउँछ भने अब सम्भव क्यास पनि म्यानेज गर्नुपर्ने अवस्था हुन सक्छ। र नेक्स्ट टाइमदेखि हजुरहरूले टार्गेट लेभल सेट गर्ने, टार्गेट लेभल पुगेर त्यता अलिकति हलचल हुन थाल्यो होइन, जस्तै टार्गेट लेभल 1 पुगेपछि हामी स्टेबल भएर वेट गरिराख्यौँ टार्गेट लेभल 2 को लागि, तर टार्गेट लेभल 2 पुगेपछि चाहिँ अलिकति हलचल हुन थाल्यो नि त, हो त्यस्तो अवस्था देखिसकेपछि चाहिँ आफूले अलिअलि क्यास म्यानेज पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है त। एलआइसिएनमा के छ हामीले हेरौँ। ल एलआइसिएनले आफ्नो सपोर्टलाई पनि ब्रेक गरेको छ, नेक्स्ट सपोर्ट भनेको 1980 को रिजन छ, टार्गेट भनेको 2160 देखि 2200 को रिजन छ है त। पिसिबिएल बाई सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ। पिसिबिएल को लागि अब बाईको लागि चाहिँ तपाईँले 260 को रिजनलाई जोगायो भने यही रिजन हुन्छ बाई, 300 को टार्गेटमा हुन्छ, जोगाएन भने वेट गर्नु होला है त। सर सर्ट मिड टर्मलाई एसडब्लुबिबिएल भन्नुभएको छ। ल एसडब्लुबिबिएल फन्डामेन्टल ठिकै छ, तपाईँलाई बोनस डिभिडेन्ड के छ यसले दिन सक्छ कि सक्दैन हेरौँ है त। फन्डामेन्टल चाहिँ राम्रै स्टक छ, एनपिएल अलिकति बेसी रहेछ है। सो यो पालि तपाईँले अब बोनसको एक्सपेक्टेसन नराख्नु होला। ट्रेडर हुनुहुन्छ भने 990 को स्टप लस रहन्छ, 1100 को तपाईँको टार्गेट रहन्छ सर्ट टर्मको लागि। एसएचपिसी को बाइङ एरिया भन्नुभएको छ। एसएचपिसीले यो सपोर्ट भत्कायो भने 450 तिर आउन सक्छ, सो वेट गर्नु होला सपोर्टको रिजनको रियाक्सन हेरेर है त। एसएचइएल र युएनएचपिएल ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल सिंगती हाइड्रोको ब्रोकर होल्डिङ हामीले हेर्ने हो भने के छ, ल लगभग 17 नम्बर ब्रोकरसँग 6,25,000 किता देखिन्छ सिंगती हाइड्रो। युएनएचपिएलमा के छ, ल युएनएचपिएल को करेन्ट कन्डिसन हेर्नुहुन्छ भने 77 नम्बर ब्रोकरसँग 300 को एभरेज प्राइसमा 1,10,000 किता जति बाँकी रहेछ है त। ब्रोकर होल्डिङ हेरिदिनु न सर, एसएचपिसी एसजिएचपिसी शिवम पुल ब्याक आउँछ कि नै हेरिदिनु न प्लिज, thank you भन्नुभएको छ। एसएचपिसीमा त अब 45 नम्बरको मेजर होल्डिङ छ जस्तो लागेको थियो होइन।
1 मन्थ्सको भन्नुभएको छ। 1 मन्थ्सको होल्डिङ पनि 45 कै छ, लगभग 2 लाख किता जस्तो छ 45 को होल्डिङ है। अर्को एचडिएचपिसी भन्नुभएको छ। एचडिएचपिसीको के रहेछ हामीले हेरौँ। ल, एचडिएचपिसीको 35 नम्बर ब्रोकरको 2,38,000 किता छ, 228को एभरेज प्राइस। शिवम सिमेन्ट्सको के छ हामीले हेरौँ। शिवम सिमेन्ट्समा हेर्नुहुन्छ भने 16 नम्बर ब्रोकरको 655को रेटमा रहेको छ, 90,000 किता। 58 नम्बर ब्रोकरको 660कै लेभलमा रहेको छ, 78,000 युनिट्स है त। एमकेएचएल, एएचएल र एनजिपिएल एनालाइसिस गरिदिनु न सर, thank you भन्नुभएको छ। You're welcome. एनजिपिएलको कुरा गरिहालेँ, एमकेएचएलमा के छ हेरौँ। ल, एमकेएचएलको फर्स्ट टार्गेट 570 टु 80को रिजन रहेको छ तपाईँको लागि अहिले। एएचएल, एसियन हाइड्रो पावरको चाहिँ फर्स्ट टार्गेट 720 टु 740कै रिजन रहन्छ। यो रिजनको अब सस्टेन ठिकै नै छ होइन। अब अपकमिङ डेजहरूको मोमेन्टम हेर्नु होला, पुलब्याक सस्टेन गर्न सकेन 720 माथि भने क्यास म्यानेज पनि गर्न सक्नुहुन्छ है त। हल्का क्यास आउट गर्ने कि के गर्ने यो पोइन्टमा सजेसन पाऊँ न भन्नुभएको छ। अब हल्का क्यास आउट भन्दा पनि कस्तो छ भन्नुहुन्छ भने अब नेप्सेको अब यो लेभलसम्म वेट गरिसक्नु भएको छ तपाईँले होइन। म त पुलब्याकमै सेलिङको लागि हेर्नु भन्छु, फेरि पनि पुलब्याकहरू त आइ नै हाल्छ। अहिलेको लागि चाहिँ अब स्टप लस राख्ने मान्छेको लागि पनि 2530को रिजन बिलो मात्रै देखिन्छ है त। सर, एसएनएलआई राइट सेयर मात्र हो कि बोनस पनि दिन्छ यो साल भन्नुभएको छ। यदि कम्पनीले चाह्यो भने बोनस सेयर पनि मजाले दिन सक्ने क्यापेसिटी छ। सो you can expect एउटा गुड लेभलको बोनस पनि यो स्टकबाट। पिएफएल, एमपिएफएल, जेएफएल भन्नुभएको छ ब्रोकर होल्डिङमा। जेएफएल हेरौँ है त। ल, जेएफएलमा के छ ब्रोकर होल्डिङ? 34,000 युनिट्स छ है। पिएफएलमा के छ हजुरहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ है। मैले यहाँ सबै स्क्रोल चाहिँ गरिदिइराखेको हुन्छु। 32,000 युनिट्स छ पिएफएलमा, सरी, 32 नम्बर ब्रोकरको 32,000 युनिट छ, 645को बाई देखिन्छ। मल्टिपर्पोज फाइनेन्समा के छ? 45 नम्बर ब्रोकरको 30,000 किता देखिन्छ, 800को एभरेज प्राइसमा है त। ब्रोकर होल्डिङमा अब नयाँ स्टक हाम्रो स्टक एड हुन्छ कि हुँदैन भन्नुभएको छ। मा भएमा हाम्रो ब्रोकर होल्डिङ हुन्छ मजाले, त्यो तपाईँले किनेको स्टक हो या जस्तै आज तपाईँले सिआइजिसी किन्नु भएको छ भने त्यो पनि तपाईँको ब्रोकरको त्यहाँ नम्बरमा थपिँदै जाने। जस्तै 45 नम्बर ब्रोकर तपाईँको छ, आज तपाईँले एमपिएफएल लिनु भएको छ भने त्यो त्यहाँ तपाईँको थपिँदै जाने। यो ब्रोकरले किनेको होइन, इन्डिभिजुअलहरूले किनेको है त। शिवम हेरिदिनु न भन्नुभएको छ। शिवम सिमेन्ट्सको बारेमा भर्खर पनि हामीले हेरिहाल्यौँ। ब्रोकर होल्डिङ अब एउटा सपोर्टको रिजनमा छ। फर्स्ट टार्गेट अहिलेको लागि 620कै रिजन हुन्छ अपवर्ड मोमेन्टममा है त। सर, केएसबिबिएल बोनसको बुक क्लोज कहिले रहेछ भन्नुभएको छ। यसको चाहिँ केएसबिबिएलको बुक क्लोज अनाउन्समेन्ट भइसकेको छैन होला। फेरि पनि कमेन्ट गर्नु, म भोलिको भिडियोमा हेरेर भनिदिउँला है। अहिले अब यहाँनिर खोज्न थाल्यो भने अलिक टाइम नै लाग्छ। एचएलआईको बोनस क्यापेसिटी छ कि छैन सर? लास्ट इयर नि दिएको थिएन, दिन सक्छ कि नै भन्नुभएको छ। एचएलआईले तपाईँहरूलाई डिभिडेन्ड अनाउन्स गर्न सक्छ होइन। अब एसआरएलआईको पनि 18 पर्सेन्टेजको ओभरअल क्यापेसिटी चाहिँ होइन, तर रिजर्भबाट जुन यसको होइन, यो मर्जर पछिको जुन आइपिओको त्यो पैसाहरू हुन्छ नि, त्यो प्रिमियमहरू, यिनीहरू सबैको होल्डमै छ जस्तो लागेको छ। प्रायः यसको के छ हेर्नुपर्छ, एसएनएलआईहरूको त होल्डमै छ होइन। र यसको पनि अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नु भने तपाईँलाई 10% प्लस चाहिँ मिनिमम पनि दिन सक्नुपर्ने हो यो स्टकले, रिजर्भहरू राम्रै छ है। भूपेन्द्र श्रेष्ठजी, thank you so much है। जिएफसिएलको ब्रोकर होल्डिङ र एभरेज बाई प्राइस हेरिदिनु न भन्नुभएको छ। जिएफसिएलको के छ हामीले हेरौँ है त। ल, आजको के छ, आज कति बेचेछ भनेर पनि हेरौँ। आज 57 नम्बर ब्रोकरले अलिअलि बेचेको देखिन्छ, 36 नम्बर ब्रोकरले अलिअलि किनेको छ। यो हप्ताको हामीले हेर्छौँ भने 39 नम्बर ब्रोकरको लगभग 80,000 किता जतिको होल्ड देखिन्छ भने 45 नम्बर ब्रोकरले अलिअलि बेचेको देखिन्छ। 1 मन्थ्सको होल्डिङ भन्दा नि हामीले पुरै 3 मन्थ्सकै होल्डिङ एकचोटि हेरौँ है त, किनभने मेजर होल्डिङमा के छ। ल, 39 नम्बर ब्रोकरको होल्ड छ लगभग 1071को प्राइसमा देखिन्छ, 1,59,000 किता जति चाहिँ यसको होल्डमा देखिन्छ। 41 नम्बर ब्रोकरको 915को एभरेज प्राइस छ, 67,000 युनिट चाहिँ छ। यहाँनिर तपाईँले पज गरेर हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुनको हो? जिएफसिएल है त, जिएफसिएलको होल्डिङहरू हो। यहाँनिर हजुरहरूले पज गरेर हेर्नु होला, यो 3 मन्थ्सको होल्डिङ हो है त। केएसबिबिएल बोनस खानु कि पहिले नै सेल गरिदिनु ठिक? अब लङ टर्मको लागि हेर्नु भएको छ भने बोनस खाने, मजाले छोडिदिने, म बुलसम्म राख्छु भन्ने हो। अब सर्ट टर्मको लागि के छ हेरौँ है त। सर्ट टर्मको लागि सपोर्ट एउटा ब्रेक गरिसकेको छ, अब अर्को सपोर्ट भनेको 445 छ। सो यसको ब्रेकडाउन हुनुभन्दा अगाडि बुक क्लोज हुन्छ भने खान सक्नुहुन्छ तपाईँले बोनस है त। कुन सेयरको बुक क्लोज कहिले र कसरी थाहा पाउने सर भन्नुभएको छ। अब त्यसको चाहिँ त्यो एजिएमहरू आएको बेला होइन, त्यहाँनिर मेरो लगानीमा सेयर संसारहरूमा अपडेट भइराखेको हुन्छ, त्यहाँ गएर हेर्नु होला।
अनि राइट सेयरहरूको लागि चाहिँ बुक क्लोज डेट या कुन कुन पाइपलाइनमा छन् भनेर हेर्नको लागि चाहिँ सेभेनको वेबसाइटमा गएर हेर्नु होला है त। एनएफएस फ्रेस बाईको लागि कस्तो छ भन्नुभएको छ। एनएफएसमा अहिले अब सपोर्ट ब्रेक भएर आइसकेको छ होइन। फ्रेस बाईको लागि अब यो ट्रेन्ड लाइन सपोर्ट आसपास आएको छ कि छैन भन्ने कुराहरू हामीले ट्रेन्ड लाइनबाट हेरौँ है त। ल, एनएफएसमा एक्ज्याक्ट अन पोइन्ट ट्रेन्ड लाइनहरू के छ हामीले ट्र्याक गरौँ। ल, एनएफएसले तपाईँलाई 1285तिरबाट चाहिँ रिजेक्सनहरू देखाउँछ होइन। 1285 to 1310बाट रिजेक्सन देखायो भने चाहिँ 1600को टार्गेट राखेर किन्न सक्नुहुन्छ। रिजेक्सन देखाएन भने चाहिँ अहिलेलाई बाईको लागि वेट गर्नु होला है त। सो एसएनएललाई मिड टर्म राख्दा के होला भन्नुभएको छ। मिड टर्म लङ टर्म राख्न सक्ने खालको स्टक छ, पोटेन्सियल भएकै स्टक हो, अलिकति पुसहरू आउन सक्ने खालकै पोटेन्सियल भएको स्टक हो। अब अलिकति जस मार्केटको मोमेन्टमले साथ दिएन भने चाहिँ तपाईँले 540तिर पनि यो स्टकलाई देख्न पाउनुहुनेछ बाईको लागि है त। ग्लोबल आइएमई बाई गर्दा के होला ब्रदर, बाई गर्दा हुन्छ भन्नुभएको छ। जिबिआइएमई हामीले हेरौँ है त। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड अहिलेलाई अब बाइजोन भनेको तपाईँको लगभग 215देखि 230को रिजनलाई चाहिँ तपाईँले फर्स्ट एकुमुलेसन जोन मान्नु होला। सर्ट टर्म हो भने नकिन्नु होला, अलिकति मिड टर्म लङ टर्म भयो भने मात्र हेर्नु होला है त। एमएनबिबिएलले कति पर्सेन्टेजको बोनस दिन सक्ला भन्नुभएको छ। एकदमै राम्रो डिमान्ड जोनमा छ बोनस खानेहरूको लागि है, तर एकैचोटि एकुमुलेट नगर्नु होला। 375 बिलोतिर जान्छ भने एकुमुलेट गर्दाखेरि राम्रो 10% प्लसको चाहिँ मिनिमम एक्सपेक्ट गर्न सकिन्छ योबाट अहिलेको प्रेजेन्ट कन्डिसनमा। अब क्यापेसिटी छ, कम्पनीले दिन्छ कि दिँदैन त्यति है त। सर दाइ एसआरएलआईको बोनस खाँदा हुन्छ यो रेटमा भन्नुभएको छ। एसआरएलआईको बोनस खान सकिन्छ 560को रेटमा 18 पर्सेन्टेजको बोनस भनेको ठिकै नै हो नि। एभरेस्ट ब्याङ्क कतिमा छ? 700को रेटमा 15-20 पर्सेन्टेजको छ होइन। सो एसआरएलआईमा ठिकै नै भन्छु है म, नराम्रो होइन, राम्रै बोनस अनाउन्समेन्ट हो, खान सक्नुहुन्छ है तपाईँले। थ्री स्टारमा मेन ब्रोकर एक्जिट भएको हो र भन्नुभएको थियो। थ्री स्टारमा कुन छ मेजर ब्रोकर हेरौँ है त। थ्री स्टारको मेजर ब्रोकर भनेको 28 नम्बर छ, 73,000 युनिट्स देखिन्छ। आजको सेलिङ साइडमा के छ? 28 नम्बरको त्यति सेलिङ देखिएको छैन है आज, त्यस्तो ठुलो सेलिङ पनि छैन, ठुलो बाइङ पनि छैन, नर्मलमा चलिराखेको छ स्टक। अब एउटा स्टप लस हिट गरेर तल आएको छ स्टकले। अब नेक्स्ट सपोर्ट भनेको चाहिँ 800को रिजन देखिन्छ थ्री स्टारमा है त। Thank you so much हजुरलाई। सर सानिमाको बोनस क्यापेसिटी कति पर्सेन्ट छ, किन्दा हुन्छ अब भनिदिनुहोस् न भन्नुभएको छ। मैले अघि नै माथि मेन्सन गरिहालेँ होइन बाई लेभल के छ भनेर। बोनस क्यापेसिटी तपाईँहरूलाई 10 पर्सेन्टेजसम्म चाहिँ यसले मिनिमम दिनुपर्ने हो अहिलेको आफ्नो क्यापेसिटी अनुसार हेर्ने भने। एनएमएफइएसको लागि अब बाईको लागि चाहिँ यही रिजन बिलो जान्छ भने तपाईँहरूले बाई स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ होइन। अलिकति मेजर सपोर्ट चाहिँ यसको कतातिर छ भन्नुहुन्छ भने 1360 बिलो आउँछ भने तपाईँको लागि राम्रो एकुमुलेसन जोन छ एनएमएफबिएसको लागि है त। लघुवित्तहरू सबै 2000 कर्जा नि एनयुबिएल सम्पदा किन नबढेको होला? अब बोनस डिभिडेन्ड दिन सक्दैन अहिलेको लागि। एनयुबिएलको एनपिएल लगभग 8-10% कतिमा छ, त्यसले गर्दा पनि हुनसक्छ है त। जियुएफएल के छ सर, यसो हेरिदिनु न, -8 वेट अर वेट भन्नुभएको छ। जियुएफएलमा जियुएफएलले आफ्नो स्टप लस हन्ट गरेर तल आएको छ। अब नेक्स्ट सपोर्ट 700 to 710को रिजन देखिन्छ। फर्स्ट टार्गेट 800को रिजन छ है त तपाईँको लागि। एचआरएल कस्तो छ बाईलाई मिड टर्म वेट गर्दा हुन्छ होला बाई गर्न भन्नुभएको छ। एचआरएलमा तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अब एचआरएलको लागि राम्रो बाई पोजिसन भनेको फर्स्ट 740 to 770को लेभललाई हजुरले फर्स्ट बाई जोन सेट गर्न सकिन्छ है त। प्रभु ब्याङ्क लङ टर्ममा कति जान्छ होला, यसले बोनस कति दिन्छ? प्रभु ब्याङ्कको पनि त्यही हो, 5 to 10 पर्सेन्टेजसम्मको एक्सपेक्टेसन्स हजुरहरूले राख्नु होला लङ टर्मको लागि। अब you can expect अहिलेको रेन्जबाट लगभग बोनस सोनस खाएर 400, 450सम्म है त। बिएचएल एनटिसी बाई गर्दा हुन्छ भन्नुभएको छ। बिएचएलमा बाई गर्नुहुन्छ भने 440को स्टप लस राखेर बाई गर्नु होला, नभए नगर्नु होला। एनटिसी चाहिँ अब डिभिडेन्ड बोनस खानको लागि हेर्दै हुनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ, बिस्तारै एकुमुलेट गर्ने है त। जिबिएल बिएसले बोनस देला भन्नुभएको छ। अब एनपिएल यसको पनि कति छ? बोनस दिने सक्ने क्यापेसिटी छ, फन्डामेन्टल राम्रै हो, तर के छ भन्नुहुन्छ भने एनपिएल 5 पर्सेन्टेज भन्दा माथि छ। सो यसले बोनस तपाईँलाई योपालि जेरो नै देला है, नदेला। बिडिसी टार्गेट कति हो भन्नुभएको छ। बिडिसीको फर्स्ट टार्गेट 475को रिजन है त। नबिलले कतिसम्म डिभिडेन्ड देला त सर भन्नुभएको छ। You can expect 10 पर्सेन्टेजसम्मको dividend अहिलेको लागि है। एकेजेसिएल आफूसँग भएको सेयर बेच्यो भने अलटमेन्ट भएको सेयर, ए ओके, एकेजेसिएल तपाईँले चाहिँ त्यो राइट सेयरको बुक क्लोज भएर एडजस्ट भएको प्राइस हुन्छ नि, त्यही बेला बेच्नुभयो भने नि पाउनुहुन्छ। जस्तै फर इक्जाम्पल आज भगवती हाइड्रो पावरको बुक क्लोज डेट छ, भोलि प्राइस एडजस्ट भयो भने त्यही दिनै तपाईँले राइजमा सेल गर्नुभयो या एउटा फ्लक्चुएसनमा सेल गर्नुभयो भने पनि तपाईँले राइट सेयर पनि भर्न पाउनुहुन्छ, बोनस सेयर्सहरू पनि पाउनुहुन्छ खानको लागि है त। ओके, अब पुस महिनाभन्दा यता मार्केट बियरिस नै हो जस्तो लाग्यो, तत्काल बढ्ने सङ्केत छैन। यदि पुस हाइड्रो हो नत्र अरू। ओके, त्यो आफ्नो अब एनालाइसिस हो होइन, हजुरलाई जे ठिक लाग्छ त्यो गर्दाखेरि एकदमै बेस्ट हुन्छ। आफ्नो एनालाइसिसलाई चाहिँ एकदम प्रायोरिटीमा राख्नु पर्यो, आफ्नो स्ट्राटेजी छोड्नु भएन है त। सुधीर मण्डलजी thank you so much, Rohan मल्लजीलाई पनि thank you so much है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading.